सिक्किमको राजनीतिमा आरोप प्रत्यारोप, सिटिजन एक्सन पार्टीका गणेश राई र अन्य पार्टी कार्यकर्तामाथि प्राथमिकी दर्ता। के भन्छन् त गणेश राई?
म स्वयं अनि हाम्रो पार्टीको दुईजना स्पोक्स पर्सन महेश राई अनि अल्बर्ट गुरुङमाथि एफआईआर भएको छ सदर थानामा।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश कुमार राई फेरि एकपटक कानुनी जालोमा फसिएका छन्। उनीसँगै पार्टीका दुई युवा प्रवक्ता अल्बर्ट गुरुङ र महेश राई विरुद्ध गान्तोकको सदर थानामा गम्भीर धारा अन्तर्गत SC ST Prevention of Atrocities Act र बीएनएसका प्रावधानमा प्राथमिकी दर्ता भएको छ। आरोप के छ भने यी नेताहरूले सामाजिक सञ्जाल मार्फत सिक्किमका धर्ममन्त्री सोनाम लामा र अन्य नेताहरूलाई लक्षित गर्दै झुटा, दुर्भावनायुक्त र मानहानिपूर्ण बयान दिएका छन्। प्राप्त जानकारी अनुसार यो मुद्दा फेन्जु नर्बु लेप्चा लगायत 5 जना मिलेर दर्ता गराइएको हो। गणेश राई र उनका साथीले सिक्किम सरकारका मन्त्री सोनाम लामा, तेम्पा ग्यात्सो लेप्चा र हिस्से छोडेन भोटियामाथि पूर्व छोगेल राजाको जग्गा गैर कानुनी ढङ्गले कब्जा गरेको जस्तो तथ्यहीन आरोप लगाएका छन्। तर यही आरोपलाई लिएर सिटिजन एक्सन पार्टीका नेताहरू भने अडानमा अडिएका छन्। पार्टीका प्रवक्ता अल्बर्ट गुरुङ र महेश राईले त पत्रकार सम्मेलन गरेरै मन्त्री लामा विरुद्ध गम्भीर प्रश्न उठाएका थिए। अध्यक्ष गणेश राईले पनि आफ्नो अनलाइन कार्यक्रम आइतबारे कुराकानीमा यही कुरा दोहोऱ्याएका थिए। अब एफआईआर दर्ता भएपछि गणेश राईले फेरि आज अनलाइन कार्यक्रम आइतबारे कुराकानीमा आफू र आफ्ना कार्यकर्तामाथि भएको प्राथमिकी दर्ताबारे प्रतिक्रिया दिएका छन्। उनले के भने त आउनुहोस् सुनौँ।
सर, याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अस्तिको दिन मात्रै म स्वयं अनि हाम्रो पार्टीको दुईजना स्पोक्स पर्सन महेश राई अनि अल्बर्ट गुरुङमाथि एफआईआर भएको छ सदर थानामा। र एउटा टोलीले, एउटा टिमले गएर एफआईआर गरेछ र एफआईआर के गर्यो भने अहिलेको वर्तमान मन्त्री सोनाम लामा, पूर्व मन्त्री कुङ्गा निमा लेप्चा उहाँको छोरा, अनि अहिले वर्तमान मुख्यमन्त्रीको सुरक्षामा खटिएको मधु प्रधान भन्छ उहाँको श्रीमतीले राजाको जमिन उहाँले लगेकोमा अनि हामीले त्यो कुरा उठाएकोमा अनि यो चाहिँ यो विषयमा चाहिँ अर्को उहाँहरूले होइन, तिनजना परिवारले थर्ड पार्टी को को मान्छे लगाएर गएर एफआईआर गरेछ र हिजो मात्रै थाहा पाएँ एफआईआर त्यहाँ भएको छ भन्ने कुराहरू न्युजबाट जानकारी आयो। पुलिसबाट अहिलेसम्म खबर आएको छैन, फोन आएको छैन र हामी तिनजनामाथि एफआईआर गरेको छ। र एफआईआर चाहिँ बीएनएसको सेक्सन 353(2) अनि अर्को चाहिँ 356मा एफआईआर दर्ज गरिएको छ। यो चाहिँ के भन्छ भने अहिले बीएनएसले कानुनले चाहिँ एउटा चाहिँ फल्स गलत इन्फर्मेसन दिएको हो, अर्को चाहिँ बदनाम गरेर डिफेमेसन भनेर भन्छ है। अनि त्यही थाना हो, त्यही पुलिस हो जस बेला चाहिँ स्यामसङ तामाङले मलाई बदनाम गर्ने कुराहरू गर्दाखेरि हामीले त्यहाँनिर जाँदाखेरि चाहिँ यो एफआईआर हुँदैन, लिँदैन भने उहाँले, म स्वयं जो मलाई डाइरेक्ट असर परेको थियो उहाँको स्टेटमेन्टले, यो चाहिँ हुँदैन, एफआईआरै हुँदै हुँदैन, तपाईँ त जानुपर्छ, कोर्टमा जानुपर्छ, यो त एफआईआर, यो त कसैमाथि पनि यसरी पुलिसले एफआईआर गर्नु सक्दैनौँ, हामी लिनु सक्दैनौँ, डिफेमेसनको भन्यो। अनि म त्यहाँनिर लु हुँदैन भने लेखिदिनु न, लेखी चाहिँ देऊ भन्नुको लागि त धरनामा बस्नु परेको थियो। अनि अहिले त्यो थर्ड पार्टी को को मान्छेहरू एसकेएम पार्टीको बेसकमा कार्यकर्ताहरू होला, उहाँहरूले त्यहाँ एफआईआर गरेछ, केस रेजिस्टर गर्यो पुलिसले। अनि त्यसकारणले गर्दाखेरि सिक्किममा आइपिएस किन बस्छ आज? आज सिक्किमको लोकल पुलिसहरू आज कानुन बुझेको छ, ट्रेनिङ गरेको छ, तर यो हदसम्म पनि आफ्नो पोलिटिकल बसलाई खुसी बनाउन लागि उहाँले यसरी अनैतिक काम गर्छ। र सिक्किम पुलिसले जति बेलामा एरेस्ट गर्छ हामी तिनजनालाई, हामी तयार छौँ, हामीलाई एरेस्ट गरेर लाँदा हुन्छ। अनि यस्तो कुराहरूमा हामी बेल पनि लिँदैनौँ। तपाईँले जति दिन राख्ने राख्नु, जति जेल लाउने लाउनु, हामी तीनजना तयार छौँ जेल जानको निम्ति। तर आज सिक्किमले बुझ्नुपर्ने कुरा छ, यो कुरा के हो, के विषय हामीले हाम्रो स्पोक्स पर्सनले अस्ति प्रेस कन्फरेन्सद्वारा के उठाएको भन्ने कुराहरू। र 1975 सालमा हामी भारतमा विलय भयो। अनि भारतमा विलय हुँदाखेरि त्योभन्दा अगाडि पनि हाम्रो राजा थियो, छोग्यालको नाम छोग्याल हुनुहुन्थ्यो, राजा थियो। अनि उहाँको नाममा सिक्किममा प्रपर्टी सम्पत्तिहरू थियो। त्यसभन्दा अगाडि गान्तोकमा जति अफिस बनिएको थियो, सिक्किम सरकार थिएन त्यति बेला, महाराजा भन्थ्यो। त्यो जमिनहरू जम्मै महाराजाको नाममा रेजिस्ट्रेसन उहाँको नाममा छ, पर्चाहरू जम्मै महाराजा छोग्यालको नाममा छ। सिक्किमको प्रपर्टीहरू, ल्यान्डेड प्रपर्टीहरू जुन जुन जग्गामा आज अफिस बनिएको छ, जहाँ खाली जग्गा छ, त्यो जम्मै राजाको जमिन हो, उहाँको छोग्यालको जमिन हो। र छोग्यालको जमिन चाहिँ जब हामी भारतमा विलय भयो
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
गए पश्चात चाहिँ त्यो चाहिँ कसको जमिन हो त? त्यो प्रपर्टी, त्यो सम्पत्ति चाहिँ सिक्किम सरकारको हुन्छ कि भारत सरकारको हुन्छ कि त्यो चाहिँ राजाकै हो, छोग्यालको परिवारको हो, राजाकै त्यो सम्पत्ति हुन्छ भनेर चाहिँ यसमा कुराकानी भयो। कुराकानी हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ भारत सरकारले हाई पावर कमिटी गठन गर्यो। हाई पावर कमिटी गठन गरेर राजाको नाममा या उहाँको ट्रस्टको नाममा जति पनि सम्पत्ति छ, छोग्यालको नाममा छ, त्यो सम्पत्तिको अघि हक अधिकार, त्यसको असली मालिक चाहिँ अब को हामी भारतमा गए पछाडि भन्नको लागि, त्यसलाई चाहिँ छुट्याउनुको लागि, त्यसलाई फैसला दिनुको लागि भारत सरकारले हाई पावर कमिटी गठन गर्यो। र अहिले 50 वर्ष बित्यो, 50 वर्ष पुग्यो, तर हाई पावर कमिटीको अहिलेसम्म पनि फैसला आएको छैन। र हाई पावर कमिटीले अहिलेसम्म पनि भारत सरकारले बनाएको हाई पावर कमिटीले राजाको प्रपर्टी कसको हो, है सिक्किम सरकारको हो कि भारत सरकारको हुन्छ कि राजाकै हुन्छ, छोग्यालकै परिवारको हुन्छ, त्यसको फैसला अहिलेसम्म सुनाएको छैन। तर त्यो फैसला नआइकन एसकेएम सरकारले चाहिँ तीनजनालाई चाहिँ राजाको जमिन उहाँले एसकेएम सरकारले बेच्यो। एउटा वर्तमान मन्त्री सोनाम लामाले किन्यो राजाको सम्पत्ति, अर्को पूर्व मन्त्री कुङ्गा निमा लेप्चाको छोराले राजाको प्रपर्टी किन्यो, अनि अर्को मुख्यमन्त्रीको आज सुरक्षामा खटिएका मधु प्रधानको श्रीमतीले उहाँको नाम उहाँले तीनजनाले किन्यो। अनि त्यो मध्ये जो मधु प्रधानको श्रीमतीले किनेको जमिन उहाँले लगेको चाहिँ पाल्जोर स्टेडियम मुनि हो, जहाँ चाहिँ त्यहाँ पुलिसको अफिस छ, अनि त्यो पुलिसको अधीनमा थियो। अनि त्यो जमिन चाहिँ उहाँले लगेर क्याबिनेट राखेर उहाँलाई जमिन दियो। अनि जबकि यो विषयमा पहिला सुप्रिम हाई कोर्ट र सुप्रिम कोर्टमा यो विषयमा अलरेडी केस भइसकेको। अनि 2013मा 14 फेब्रुअरी 2013मा सिक्किमको
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
छोग्याल मिवाङ वाङचुक नामगेलले सुप्रिम कोर्टमा भएको केसहरू जम्मै उहाँले विथड्र गर्नुभयो। उहाँको प्रपर्टी विषयमा जति पनि उहाँको प्रपर्टी छोग्याल मिवाङ वाङचुक नामगेलले उहाँले विथड्र गर्नुभएको छ। सुप्रिम कोर्टलाई उहाँले के भनेको छ भने उहाँले चाहिँ आफ्नो लयर लगाएर चाहिँ पीएस नरसिंह उहाँको लयर हो, उहाँको काउन्सिल हो, र उहाँले लयर लगाएर उहाँले जति सुप्रिम कोर्टमा त्यो विथड्र गर्यो, के भनेर विथड्र गर्यो भने चाहिँ जुन चाहिँ यो चाहिँ प्रपर्टी छ अघि जुन चाहिँ छोग्यालको नामको महाराजाको यहाँको ट्रस्टको नामको प्रपर्टी जुन चाहिँ छ त्यो प्रपर्टी चाहिँ कसको हो भन्ने फैसला चाहिँ केन्द्र सरकारको अपोइन्टेड यानि लेखेको छ Mister PS Narasimha learned senior counsel appearing for the appellant. Appellant भनेको चाहिँ छोग्याल मियोङ वाङचुक नामगेल हुनुहुन्छ र states that the matter as to whether a particular property belongs to the Chogyal family or to the state government has to be exclusively determined by the central government, and that for that purpose the central committee has appointed a high power committee and the matter is still pending before the said committee. In view of that, he prays and is permitted to withdraw the civil appeal number यति यति and यति यति as well as the suit filed by the appellant भनेर उहाँले विथड्र गरेको छ।
अनि उहाँले पनि मानेको छ, छोग्यालको परिवारले पनि मानेको छ कि हाई पावर कमिटीले जे फैसला गर्छ त्यो मान्छु। त्यस कारणले गर्दाखेरि जति पनि यो प्रपर्टी, हाम्रो प्रपर्टी विषयमा विवाद छ, यसको जति जब विड्र गर्छु भनेर भनेको थियो। र यो कसरी सुप्रिम कोर्टमा केस पुग्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एलबी छेत्रीलाई चाहिँ 1981मा त्यति बेला छोग्यालले एउटा विल लेखेर उहाँले एउटा जमिन दिएको थियो। अनि जमिन दिएकोमा चाहिँ त्यो चाहिँ उहाँले एलबी छेत्रीले चाहिँ उहाँको नाममा जमिन ट्रान्सफर छोग्यालको नामबाट उहाँले ट्रान्सफर गर्यो। बादमा कम्प्लेन भएर उहाँको जम्मै म्युटेसन क्यान्सल भयो। छोग्याल परिवारमा अब्जेक्सन भएर यो क्यान्सल भयो, किनभने त्यो प्रपर्टी चाहिँ कसको प्रपर्टी हो बादमा चाहिँ हाई पावर कमिटी केन्द्र सरकारले कन्स्टिट्युट गर्यो र त्यो
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
प्रपर्टीमाथि चाहिँ कसैको पनि अधिकार छैन भनेर उहाँको चाहिँ यसरी क्यान्सल भयो। उहाँलाई दिएको छोग्यालले दिएको जमिन हो, तर उहाँको नाममा सरिसकेको पनि क्यान्सल भयो एलबी छेत्री। अनि त्यस समय उहाँ सिक्किम हाइकोर्ट गयो। हाइकोर्टले पनि उहाँको जमिन चाहिँ उहाँको नाममा सर्दैन, क्यान्सल भएको सही नै हो भनेर सही भन्यो। त्यसको बादमा उहाँ सुप्रिम कोर्ट गयो। सुप्रिम कोर्टमा जाँदाखेरि चाहिँ उहाँ हाम्रो छोग्याल म्योङ वाङचुक नामगेलले नै उहाँले लेखेर दियो कि यो चाहिँ हाई पावर कमिटीले डिसाइड गर्नुपर्छ, जबसम्म हाई पावर कमिटीको डिसिजन आउँदैन यो जम्मै पेन्डिङ रहन्छ भनेर रह्यो। अनि त्यसको बादमा फेरि सिक्किममा 2023मा कुबेर राज राईले हाइकोर्टमा केस फाइल गर्यो। यो पेन्डिङ छ केस। यहाँनिर जति पनि छोग्यालको प्रपर्टिजहरू छ त्यो चाहिँ अरूमा नाम सार्ने कामहरू हुँदा यो जम्मै रोकिनुपर्छ, किनभने सुप्रिम कोर्टले पनि जुन चाहिँ सिक्किम हाइकोर्टले पहिला दिएको फैसलालाई एलबी छेत्री भर्सेस छ्वाङ नामगेल वाङचुक नामगेलको विषयमा जुन फैसला सुनाएको थियो त्यो स्टेटस को रहनुपर्छ भनेर कुबेर राज राईले पनि केस गरेको छ। भने यस्तो जम्मै कुरा हुँदा हुँदा पनि जबकि राज्य सरकारको अधीनको कुरा होइन, राज्य सरकारले दिनु पाउँदैन, तर इलिगल तरिकाले राज्य सरकारले चाहिँ 3 जना व्यक्तिलाई चाहिँ जमिन दियो छोग्यालको। अनि यो गम्भीर अपराध हो, यो ठुलो भायोलेसन हो, किनभने यो यस्तो हो भने त सिक्किमको त अफिस जम्मै कुनै पनि सिक्किम सरकारको त जमिनहरू रहँदैन। त्यसकारणले गर्दा यस्तो गम्भीर विषयमा पनि यो सरकारले अपराध गर्यो, आफैले अपराध गर्छ अनि हामीलाई केस लाउने। अनि यो हाम्रो सिटिजन एक्सन पार्टी बनिएको 3 साल भएको छैन, म माथि योसँग 4वटा केस भयो यो सरकारले गरेको। महेश राईमाथि 2वटा केस भयो, महेश राईलाई सरकारले केस लगाएको। अनि
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
स्पाइस मसाला।
एल्बर्ट गुरुङमाथि पनि केस लगायो। अनि जम्मैजनालाई चाहिँ आज खालि केस लाउने, केसमा फसाउने कामहरू मात्रै सरकारले गर्दैछ। र एउटा यो गम्भीर विषय छ, यसरी छोग्यालको नाममा भएको जमिनहरू चाहिँ सरकारले बिक्री गर्दैछ, बेच्दैछ। यो चाहिँ अति निन्दनीय छ। यो यहाँनिर हाम्रो छोग्याल मियोङ वाङचुक नामगेलले जुन चाहिँ लेखेर दिएको छ, उहाँको विचार छ, उहाँको सोचको विपरीतमा पनि सरकारले काम गर्दैछ। र यो चाहिँ छोग्याल परिवारको इच्छाको विरुद्धमा पनि यो कामहरू आज वर्तमान सरकारले गर्दैछ। र यो कामहरू चाहिँ यो माथि अब केस गरेको छ, एफआईआर भएको छ र यही विषयमा एफआईआर भएको। अब हामी यसमा गहन तलसम्म हामी छानबिन चाहन्छौँ। हामी केन्द्र सरकारलाई यो विषय अवगत गराउनेछौँ र यसरी केन्द्र सरकारको फैसला नआइकन वर्तमान सरकारले यो कामहरू गर्दैछ र सरकारले जम्मै जम्मै इलिगल कामहरू गर्दैछ र इलिगल काम गरेर कहिलेसम्म सत्तामा रहने, कहिलेसम्म जनतालाई त्रासमा डरमा देखाउने, त्यो हामी हेर्दै जान्छौँ।
Sikkim State Dear Ganesh Chaturthi bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट मात्र 500 रुपियाँ।
ड्र 20 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Sikkim State Dear Ganesh Chaturthi bumper. भगवान गणेशले तपाईलाई आशीर्वाद दिउन्।
भगवान गणेशले तपाईलाई आशीर्वाद देऊन्।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में
अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपियाँ।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।